हुनुहुन्छ दिलकुमार, व्यावसायिक कृषक हुन्छ। दाजु, कति वर्षमा कति समात्नुहुन्छ?
3 लाख।
3 लाख रुपियाँ। यो बोट हजुरले कति साल अगाडि रोप्नु भएको हो?
यो त कति भने भयो, 30-32 सालदेखि।
32 सालदेखि। अहिलेसम्म कति आम्दानी लिइसक्नु भएको छ? कति लाख जति लिइसक्नु भएको छ?
अगाडि त खै त्यस्तै 20-25 हजार, 30,000, 35,000, 40,000 मात्रै दिन्थ्यो। अहिले 2-4 साल भयो बढेको।
आज म आठै त्रिवेणी गाउँपालिका वार्ड नम्बर 5 को तिरतिरेमा छु। उहाँ हुनुहुन्छ दिलकुमार आङबुहाङ। दिलकुमार आङबुहाङ हुनुहुन्छ। उहाँले यो रुद्राक्षको बोटबाट वार्षिक 3 लाख रुपियाँ आम्दानी लिनुहुन्छ। यो ताप्लेजुङ जिल्ला आश्रय त्रिवेणी गाउँपालिका वार्ड नम्बर 5 को तिरतिरेमा छौँ। यो एउटा बोट छ, यहाँहरूलाई म देखाउन चाहेँ। यो एउटा रुद्राक्षको बोट हो। यहाँबाट उहाँले वार्षिक 3 लाख रुपियाँ आम्दानी गर्नुहुन्छ भने यो माथि अहिले राखेको यो नर्सरी उहाँले कलमी गर्नुभएको छ। यो कलमी प्रति गोटा 5,000को दरले दिनुभएको छ। यो वर्ष चाहिँ म पनि लगेर रोप्नेछु भन्दै दिलकुमार आङबुहाङ एउटा व्यावसायिक हुनुहुन्छ, जसले गर्दाखेरि आम्दानीको स्रोतहरू हामीले आफ्नै बारीमा आफ्नै माटोमा उब्जाएर पनि हामीले आम्दानी गर्न सकिन्छ भन्ने यो एउटा धारणा राख्न चाहन्छु र सबैले रोपौँ र आम्दानी बढाउँ। यो चाँगेको तिरतिरे भन्ने ठाउँमा छ। हस् त।
कलमीमा।
कलमीमा 50,000 आउँछ। ल ठिक छ, धेरै राम्रो आम्दानी छ होइन त?
ठिकै छ।
ल ठिक छ। यो बिरुवाहरू कतिवटा रोप्नु भएको छ घरमा तपाईँले वरिपरि?
वरिपरि त अरू त कहाँ रोपेको काम दिएन, ढाली पठाएर कोही छ। अब त्यसको कलमी चाहिँ रोप्या छ।
धन्यवाद। हस् त, यहाँलाई विशेष धन्यवाद।
टिम्बुर पनि रोप्या छु।
टिम्बुर पनि छ।
टिम्बुर पनि यहाँ।
वार्षिक एउटा रुखबाट तपाईँले 3 लाख रुपियाँ समात्नुहुन्छ?
3.5 लाख।
3.5 लाख। धन्यवाद। हस् त, यहाँ हुनुहुन्छ दिलकुमार आङबुहाङ, हाम्रो आठै त्रिवेणी गाउँपालिका वार्ड नम्बर 5 तिरतिरेवासी। धन्यवाद दाजु।
धन्यवाद।
हस् हस्।